बिन यहाँ अहिले भर्खरै देख्नुभयो नि, गाडीलाई 10 जनाले ठेलिरहेका थिए। यो चाहिँ एउटा मुख्य समस्या होइन, सानो समस्या हो। तर यो समस्याको समाधान कसले गर्ने भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। सुनसरी जिल्लाको इनरुवा नगरपालिकाको 4 नम्बर वडामा एडिबी र प्रदेश सरकारको संयुक्त लगानीमा बन्दै गरेको यो बाटोले कति समस्या देख्छ र ठेकदारको कति लापरवाही छ भनेर यो समस्याले यहाँ अहिले देखाइसकेको छ। हाई हेलो नमस्ते, म हुँ रबिन श्री, तपाईँहरू हेर्दै हुनुहुन्छ साझा परिवेश एचडी। दर्शकबिन, सानो पानी पर्दा पनि समस्या आउँछ भने त्यो समस्याको समाधान गर्न नसक्ने ठेकदार के ठेकदार र किन बाटो निर्माण गर्ने ठेक्का लियो, यो प्रश्नवाचक चिन्ह भएको छ। यो इनरुवा नगरपालिकाको 4 नम्बर वडामा बन्दै गरेको यो बाटो, जुन बाटोलाई एडिबी र प्रदेश सरकारले लगानी गरेको छ र यो बाटोमा सानो एउटा पानी पर्दा मात्रै, सानो पानी बर्खा आउँदा पनि यहाँ बाटो कसरी देख्नुभयो, अघि मैले दृश्य देखाइसकेको छु। एउटा बाटोमा मोटरसाइकल चिप्लिन्छ, एउटा बाटोमा एउटा गाडीलाई चार चक्के गाडीलाई 10 जनाले ठेलेर अनि त्यसपछि पार लाउनु पर्छ भने यो समस्या निराकरण कसले गर्ने भन्ने प्रश्न यहाँ उब्जिएको छ। दर्शकबिन, यो ठेकदारको कति लापरवाही हो र यो किन स्थानीय सरकारलाई यहाँ अनुगमन गर्न दिएको छैन, ठेकदारहरू कहाँ छन् भन्ने कुरा, पेटी ठेकदारलाई कति दिए, पेटी ठेकदारको कति लापरवाही छ भन्ने कुरो यहाँबाट प्रश्न हुन्छ। यसको अनुगमन कसले गर्ने भन्ने कुरो म आज यहाँबाट प्रश्न तेर्स्याउँदैछु। दर्शकबिन कमेन्ट गर्नुहोला, यो अनुगमन कसले गर्ने। दर्शकबिन, देशमा हामीले देखिरहेछौँ आइरहेको विद्यार्थीहरू, यो कसले, यो समस्याको निराकरण कसले गर्ने? दर्शकबिन, के यहाँ समस्याको समाधान हुँदैन? समस्या जस्तो सुकै भए पनि समाधानको उपाय खोज्नुपर्छ र यो ठेकदार र पेटी ठेकदारले उपाय किन नखोजेको भन्ने प्रश्नवाचक चिन्ह खडा भएको छ। एडिबीको लापरवाही र प्रदेश सरकारको लापरवाहीले अनुगमन गर्न नदिएको नगरपालिकाको अवस्था यस्तो छ। नगरपालिकाले किन नबोलेको भन्ने क्वेसन नगर प्रमुखलाई म गर्न चाहन्छु, इनरुवा नगर प्रमुखलाई म क्वेसन गर्न चाहन्छु। दर्शकबिन, किन आखिर आज यो यहाँ देख्दै हुनुहुन्छ, अहिले पनि म पछाडि देखाउँदैछु दर्शकबिन, यहाँको अवस्था के छ। यहाँ आउने विद्यार्थीदेखि लिएर यहाँ आउने हिँडडुल गर्ने, आरपार गर्ने पचासौँ हजार, यहाँ एक दिनमा पचासौँ हजार व्यक्तिहरू आरपार गर्छन्। यो समस्या कसले बुझ्दिने, किन नबुझेको प्रदेश सरकार? बारम्बार हामीले समाचार प्रकाशन गर्दा, समाचार बनाइराख्दा पनि प्रदेश सरकार कहाँ बसेको छ र एडिबी कहाँ बसेको छ र ठेकदार कम्पनी कहाँ बसेको छ? भ्रष्टाचारले लिप्त भएको यो बाटो 2 नम्बर इँटा लाएर सोइलिङ गर्दैछ, 2 नम्बर इँटा लाएर बन्डीवाल बनाउँदैछ, 2 नम्बर ढुङ्गाको सोइलिङ बनाएर कलभर्ट निर्माण हुँदैछ भने योभन्दा पराकाष्ठ, भ्रष्टाचारको पराकाष्ठ कहाँ जान्छ? दर्शकबिन आफै हेर्नुहोला र यसको जवाब एडिबी र प्रदेश सरकारले दिनुपर्छ। अनुगमन गर्ने निकायहरू कहाँ छ? म अनुरोध गर्न चाहन्छु, अनुगमन गर्ने निकायहरू आइदिनुहोस्, अनुगमन गरिदिनुहोस्, भएन भने तपाईँहरू पनि भ्रष्टाचारमा लिप्त हुनुहुन्छ भन्ने कुरो प्रष्ट हुन्छ भन्ने कुरा राख्दै म धन्यवाद दिँदै म आफ्नो कुरा राख्दै बिदा हुन चाहन्छु। नमस्कार।